एउटा स्मारक भनौँ न, पुर्खालाई सम्झिने एउटा स्मारक भनौँ, अनि त्यसमा हामी सुम्निमा पारुहाङ देख्छौँ।
हजुर। हजुर।
निष्कर्ष चाहिँ एकदमै हैन सुन्दर रहन्छ। हतारमा चाहिँ नि निष्कर्ष निकालेर बनाएको चिज चाहिँ फेरि पछि अलिकति त्यसले।
दर्शक महानुभावहरू, यति बेला चाहिँ चिन्ने डाँडामा सुम्निमा पारुहाङ बन्ने कुरो छ, जसको लागि चाहिँ यति बेला कलाकारहरूको भेला रहेको छ।
सबैजना। विक्रम दाई नमस्कार है। के छ आजको कार्यक्रम? खास तपाईँहरूको भेला भनेको सुम्निमा पारुहाङको प्रतिमाको लागि हो।
यहाँ।
प्रतिमा पनि भन्नु र प्रतिमा भन्दाखेरि पनि एउटा स्मारक भनौँ न, पुर्खालाई सम्झिने एउटा स्मारक भनौँ, अनि त्यसमा हामी सुम्निमा पारुहाङ देख्छौँ होइन।
हजुर।
त्यो शालिग निर्माणको कुरा चाहिँ होइन, यो कन्फ्युजन लागिरहेको छ मलाई, किनभने आदिवासीमा त्यो कल्चर नै छैन कि र विग्रह बनाउने प्रतिमा बनाउने त हाम्रो प्र्याक्टिस छैन। त्यसले गर्दाखेरि यसलाई मोनुमेन्ट नै भन्नुपर्छ होला, जसमा चाहिँ हामी सुम्निमा पारुहाङ हाम्रो पुर्खालाई महसुस गर्न सक्छौँ।
ओहो,
राम्रो विषय छ, आज पुनर्मिलन जस्तै भएको छ हामी सबै।
कलाकारहरूको कहाँ कहाँबाट आउनु भएको छ?
खुब अहिले काठमाडौँमा काम गरिरहनु भएको हाम्रो पूर्वकै प्रदेशकै साथीहरू धेरै हुनुहुन्छ र अलिक टाढा टाढाको साथीहरू 5-7 वर्ष भेट नभएकोहरू पनि हामी अहिले चाहिँ भेट भइरहेछौँ।
को को नाम? हजुर हजुर, भेटघाट भयो, यो अवसर पनि मिल्यो।
एकदम राम्रो अवसर भएको छ
वास्तवमा है, आफ्नो ज्ञानहरू आफ्ना कुराहरू चाहिँ बेला बेलामा सेयरिङ गर्न पाउँदा छुट्टै एउटा मजा पनि हुन्छ।
हो नि। हो,
यो कामलाई कसरी हेर्नु भएको छ दाइ, यो जुन बन्न लागेको छ?
अब यसलाई अलिकति चुनौतीपूर्ण छ, किनभने अब हिस्ट्रीसँग जोडेर गर्दाखेरि पनि चाहिँ सजिलो चाहिँ त्यति छैन।
हजुर हजुर।
हिस्ट्रिसियनहरू अनि कलाकारहरू अब अलिकति प्राज्ञिक त्यस्तो व्यक्तित्वहरू बसेर हामीले चाहिँ राम्रै मन्थन गर्नुपर्छ। त्यसो गर्दाखेरि एउटा व्यक्तिको त्यो बन्यो अनि प्रतिमा बन्यो भने त्यसले फेरि अर्को मेसेज दिन्छ होइन। त्यसले गर्दाखेरि विश्वभरिको आदिवासीहरूको प्र्याक्टिस के छ हामीले त्यसलाई ध्यानमा राखेर हाम्रो पनि त्यही ढङ्गले जानुपर्छ।
हजुर।
भोलि आउने पुस्ताले पनि स्वीकार गरोस्, हामी सबैले गर्व गर्न सकौँ, त्यो कुरालाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
निकै निकै च्यालेन्ज पनि छ।
च्यालेन्ज छ, सजिलो छैन यो।
हजुर। यसलाई
त्यही भएर मेयर साहबले चाहिँ 3 चरण 4 चरणको यो गोष्ठी राखिदिनु भएको रहेछ, राम्रो लाग्यो मलाई।
यो चाहिँ एउटा ढुङ्गामै मात्र बनाउने हो अथवा यसलाई विभिन्न अहिले त रासायनिक कुराहरू?
नै यो त 100 फिटबाट डिस्कसन भइरहेछ।
ए
विशाल प्रतिमा हो यो, जसको भित्र सङ्ग्रहालय हुनसक्छ, जसको भित्र साधना कक्षहरू हुनसक्छ, जसभित्र हामीले मुन्दुम अध्ययन गर्न सक्छौँ। त्यो एउटा ठुलो स्ट्रक्चर हो यो। यो चाहिँ ल्यान्डमार्क पनि हो, हाम्रो प्रदेशको ल्यान्डमार्क पनि बन्न सक्छ यो, यदि यस्तै यो जुन छलफल भइरहेछ यसले सार्थकता प्राप्त गर्यो भने।
त्यो चाहिँ के ढुङ्गै ढुङ्गाको अथवा अरू?
अब यसमा छलफल हुन्छन्।
हजुर
अब जस्तो सबभन्दा सजिलो ठुलो खर्चको हिसाब आदि इत्यादि हिसाबले चाहिँ अब कार्बन फाइबर नै हो विश्वमा अहिले चलेको।
हजुर।
तर कार्बन फाइबरमा गर्दाखेरि तपाईँको त्यो नेचर फ्रेन्डली हुँदैन, धातुमा गर्दा पनि नेचर फ्रेन्डली हुँदैन। त्यसले रिफ्लेक्सन गर्ने, त्यसको चाहिँ त्यो टेक्स्चरहरू जुन छ यिनीहरू यो चाहिँ हाम्रो जैविक विविधतासँग हाम्रो पर्यावरणसँग कसरी मिट गर्छ त्यो कुरा पनि हुन्छ। अब ढुङ्गा नै राम्रो हो, ढुङ्गाको ब्लकहरू जोड्दै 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 चाहिँ हामीले यति ठुलो संरचना गर्न सक्यौँ भने मलाई लाग्छ 50-60 भन्दा चाहिँ लोड बेयरिङ गर्नु सक्दैन।
ओहो, हजुर।
अब हाम्रो धरान चाहिँ अब भूकम्पपछि अलिकति सोइल टेस्टमा पनि अलिकति कमजोर माटो भएको जमिन भन्ने मानिन्छ। त्यो हिसाबले हामीले 40 फुट 50 फुट 60 फुट अब त्यो प्राविधिकहरू पनि आउनु भएको छ, हामी छलफल गरेर आज त्यही कुरा नै टुङ्गो लाउने हो।
त्यो मिश्रको पिरामिड जस्तो चाहिँ ढुङ्गै ढुङ्गा छापेर बनाए जस्तो, मतलब ब्लकहरू टाइपले है?
यस त्यसैमा कार्भिङ गर्ने, त्यसो गर्दा नेचर फ्रेन्डली हुन्छ र दीर्घायु पनि हुन्छ।
आहा, ओ आहा
त्यसको भित्र चाहिँ बिम कोलमहरू चाहिँ हामीले एट्याच गर्नु सक्छौँ। अनि पहिले साँचो बनाएर हामी त्यसमा प्याचिङ गरेर त्यो एउटा त्यो टेक्नोलोजी पनि छ, त्यो पनि हुनसक्छ कि भन्ने कुरा छ।
पनि हुन। अब अहिले तपाईँहरू माथि चिल्ले डाँडै जाँदै हुनुहुन्छ फिल्ड अध्ययन गर्न।
हामी त्यही भूगोल हेर्ने, भूगोल अध्ययन गर्ने, प्राविधिकहरूसँग बस्ने, कलाकार र प्राविधिकहरू बिचमा हामी छलफल गरेर आज एउटा निष्कर्ष निकालेर अनि यो यसको दार्शनिक पाटो छ नि, त्यसको लागि चाहिँ इतिहासकारहरू अनि अरू अरू विद्वान व्यक्तित्वहरूसँग दोस्रो चरणको कार्यक्रम हुन्छ।
अह, मन्दुमविदहरू। हस्, हामी तपाईँहरू सँगसँगै जान्छौँ माथि।
हस्, thank you.
हस्, thank you. गराउनु पर्थ्यो तपाईँले।
स्वागत छ सबैलाई। तपाईँहरू कता कताको पर्नुभयो पनि एकछिन परिचय गरौँ है। ल नमस्कार, नमस्कार, स्वागत छ।
अरू कोही छ पछाडि?
रोजनजी तपाईँ आउनु न।
रोजन सर खै
मलाई लु, मलाई त पर्दैन थियो, कति लाउनु
हो नि, लाइनमा त्यहाँ बस्नुपर्छ त।
कतिजना हुनुहुन्छ जम्मा?
अहिले हामी 12 जना जस्तो छौँ सर।
12जना छौँ। हुन्छ ल, धेरै खुसी लाग्यो।
उहाँ चाहिँ फिलिपिन्सबाट हो। उहाँ चाहिँ अहिले नेपालमै घरजम गर्नुभएको छ। हाम्रो विक्रम सरको प्रेमिका हुनुहुन्छ।
कसो भन्नुभयो?
हजुर,
कसको भन्नुभयो भन्दै
विक्रम सर उहाँको। हजुर, सँगै आउँदा नि हुन्थ्यो।
तपाईँ पनि आउनु नि गोपालजी, यता आउनुहोस् तपाईँ।
म विक्रम श्री, इटहरी बस्छु। यो सांस्कृतिक सम्पदापट्टि र मूर्तिकलापट्टि दुईटा विधामा म काम गरिरहेको छु।
नमस्कार, म अशेष तिमसिना, इटहरी स्रष्टा फाउन्डेसन मूर्तिकला चित्रकला
तपाईँ कहाँ हुनुहुन्छ गोपाल सर?
एडी याखा। अहिले कला र कलाकर्मीहरूको हकहितको लागि केही कुराहरू उठाइरहेको छु, यसमा लागिरहेको छु, म चाहिँ यो अभियान चलाइरहेको छु।
यहाँ ग्रिन टीमा भेटौँ न। आइहाल्नु।
नमस्कार, म शशि किरण, शशि पौडेल। म चाहिँ इटहरीबाट र लगभग 2 दशकभन्दा लामो समयदेखि मूर्ति क्षेत्रमा काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, म भक्तिराम राई। म चाहिँ घर सङ्खुवासभा, हाल चाहिँ म काठमाडौँ बेसमा बसेर काम गरिरहेको छु।
नमस्कार, म चाहिँ खम्बर सिंह लिम्बू, होइन, ताप्लेजुङ हाल चाहिँ धरान।
नमस्कार, म रविन्द्र राई, घर खोटाङ, तालुका धरान
नमस्कार, म अनिल राई, मेरो घर चाहिँ खोटाङ देखियो।
नमस्कार, म चाहिँ धीरज राई। म चाहिँ अहिले धरानतिरमा यही क्षेत्रमा लागेर काम गरिरहेको छु।
नमस्ते, म किसन चौलागाई, इटहरी 19, मेरो म यही क्षेत्रमा काम गर्छु।
म अभिषेक तिमसिना, इटहरी मूर्तिकला छ।
धन्यवाद, म रोजन राई। Thank you साथीहरूलाई सबैजनालाई।
ल ल, धन्यवाद छ सरहरूलाई, सबैजना आउनु भएको छ। अब के अरे केही छलफल पनि एकछिन गर्नुपर्छ होला। यहाँ म अलिकति एउटा रसमा छु कि छलफलको भूमिका छ, त्यसले गर्दा त्यो सकिसकेपछि एकछिन कुरा गरौँला। हामी के गर्छौँ, तपाईँको के छ हाम्रो डिजाइनलाई हामी कहाँ गोष्ठी गर्छौँ?
सर
हामी यहीँ गर्छौँ।
हजुर, हामीले सानो अघि नै धेरै कुरा भइसकेको छ, अब माथि जान्छौँ, माथि चिल्ले डाँडा।
होइन होइन, कहाँ जान्छौँ?
अनि खानाको ठिक्क टाइम हुन आँट्यो, अनि खाना खाएर त्यहाँ अवलोकन गरेर फेरि यहाँ आएर चाहिँ डिस्कसन गर्छौँ।
ए ल, तपाईँहरू जानुहोस् है, म चाहिँ यहीँ हुन्छु। यहाँ मेरो अरू कुरा काम पनि निप्टाउँछु कि।
यो
त्यसपछि यहाँ आउने, यहाँ आइसकेपछि त्यो उसको बारेमा फर्दर कुरा गरौँ न है। आर्किटेक्टहरूलाई पनि बोलाउनु,
उहाँ चाहिँ माथि नै आउनुहुन्छ।
त्यसो गर्दा राम्रो।
माथि आउनुहुन्छ। ल ल, अहिले मैले त्यो भने है त। ल, यहाँ मेरो अरू चाहिँ के के साथीहरू गइसक्छ,
हुन्छ हुन्छ, ल हामी खाना खाएर फिल्ड भिजिट गरेर गर्छौँ।
अनि यतै आउँछु।
यता बसिरहेको छ कि तपाईँहरू गएर
ए बोलाउनु न, माथि जाने हो नि त, पहिला माथि जाने, खाना खाएर आउने।
जानु है है त।
सबैले भोक छ कि टाढोबाट आएको साथीहरू, त्यसले गर्दा।
फिल्ड पनि भिजिट गर्छौँ।
ल ल ल, शुभ दिन है। शुभ दिन भन्नाले भरे एकछिन
खाना खाएर फेरि भिजिट गरेर।
अलिक फोटो खिचिदिउँ।
फोटो खिचौँ न एउटा।
एकछिन गोपाल,
उहाँले अलिकति के भन्नु?
म सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्ष राजेन्द्र राई र किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष। यसरी नै हामीमा हुनुहुन्छ प्रतिष्ठानको सदस्य मिना सिंहज्यू, जो चाहिँ चिर परिचित हुन्छ। उहाँ पनि आफैमा कलाको धनी होइन, बहुआयामी व्यक्तित्व, प्राज्ञ व्यक्तित्व हुन्छ। यसरी सदस्य समला राई हुनुहुन्छ। यहाँ हाम्रो सहसचिव ईशा सुनुवा हुनुहुन्छ। उहाँ किराँत सेवा समाज, सुनुवा सेवा समाज प्रदेश समितिको पनि नेतृत्वमा हुनुहुन्छ।
मामा
यहाँ दत्तदाई, उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको कोषाध्यक्ष, हाम्रो सबैभन्दा पारदर्शिता, जवाबदेहिता, मितव्ययिताको चाहिँ आर्थिकमा उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ।
प्रतिष्ठानका कोषाध्यक्ष, यता आउनु न मामा।
यसरी नै हाम्रो दिनेश बान्तवा राईज्यू पनि हुनुहुन्छ, प्रतिष्ठानको सदस्य।
अहिले यति नै, हामी माथि धेरै चाहिँ माथि खटिरहेछौँ। तपाईँहरूलाई नै हामी त्यहाँ हाम्रो मौलिक अतिथि संस्कारको निमित्त हाम्रो एउटा टिम समितिको माथि हुनुहुन्छ। अब हामी जान्छौँ र त्यहाँबाट जुन ठाउँमा अन्ली वान नम्बर वान बन्ने सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डो डाँडा, वाबु डाँडा, चिन्डे डाँडामा हामी स्थल अवलोकन गर्छौँ।
थुन्नु परेन।
तपाईँहरूको त्यहाँ हामी राय सङ्कलन गर्छौँ, तपाईँहरूको सुझाव हामीले सङ्कलन गर्छौँ। त्यसपछि आएर हामी यहाँ फेरि यो डिस्कसन गर्छौँ। यो मात्रै, यो चाहिँ फेरि अन्तिम होइन, हामी यो बारम्बार किन भन्दाखेरि सल्लाह गर्दा गर्दा छलफल गरेर निस्किएको निष्कर्ष चाहिँ एकदमै होइन सुन्दर रहन्छ। हतारमा चाहिँ निष्कर्ष निकालेर बनाएको चिज चाहिँ फेरि पछि अलिकति त्यसले अर्को रूप लिने भएको हुनाले हामी अझै यो हजुर जस्तैहरूसँग बारम्बार गर्छौँ, छलफल गर्छौँ। यो अहिले सुम्निमा पारुहाङ जुन ठाउँमा हामी बनाउँदैछौँ त्यो पनि हामी निकैचोटि छलफल गरेर होइन हामीले त्यहाँनिर तय गरेको ठाउँ हो। त्यसले गर्दा अब हाम्रो यो मूर्तिकारज्यूहरूलाई जुन संयोजन गर्नुभएको छ हाम्रो गोपाल राईज्यू, अब हजुरको नेतृत्वमा हामी जान्छौँ होइन। अब म पनि जान्छु। हाम्रो प्रतिष्ठानको अध्यक्ष धरानका मेयर, अब उहाँ चाहिँ अलिक कार्यव्यस्तताले गर्दाखेरि यहाँ रहनुहुन्छ, हामी जान्छौँ है त। र अरू कुरा हामी माथि नै गर्छौँ। पत्रकारज्यूहरूलाई पनि हामी सँगसँगै लान्छौँ।